नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अबको एक महिनापछि स्थानीय तहको निर्वाचन हुँदैछ। राजनीतिक दल र तिनका नेताहरू निर्वाचनको प्रचार प्रसारमा या भनौँ आफ्नो पक्षमा माहौल बनाउनका लागि व्यस्त छन्। हिजो मात्रै सरकारले संसदमा प्रक्रियामा रहेको संविधान संशोधन विधेयक फिर्ता लिएर नयाँ विधेयक दर्ता गरेको छ र यो विधेयक दर्ता गरेसँगै विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। मधेसी मोर्चा जसले बारम्बार आवाज उठाउँदै आएको हो कि संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन नभइकन हामी निर्वाचनमा सहभागी हुँदैनौँ, तर सरकारले पछिल्लो पटक दर्ता गरेको संविधान संशोधन विधेयकलाई समेत मधेसी मोर्चाले नमान्ने र निर्वाचनमा सहभागी नहुने उसले निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जसले अघिल्लो पटक जुन संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएको थियो र प्रक्रियामा रहेको थियो, त्यो संविधान संशोधन प्रस्ताव आफूहरूलाई मान्य नभएको बताउँदै आएको थियो। तर अहिले दर्ता भएको संविधान संशोधन प्रस्तावका पक्षमा राप्रपाले निर्णय गरेको छ, या भनौँ राप्रपा त्यसतर्फ देखिएको छ। वास्तविकता के हो? अब मधेसी मोर्चाले यो संविधान संशोधन प्रस्ताव पनि आफूहरूलाई स्वीकार्य छैन भनिसकेपछि र ऊ निर्वाचनमा सहभागी नहुने निर्णय गरिसकेपछि अब यो संविधान संशोधन प्रस्तावको केही अर्थ छ या छैन, निर्वाचन के हुन्छ, हामी यी लगायतका समसामयिक विषयमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ राप्रपाका प्रवक्ता भुवन पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो छ निर्वाचनको तयारी राप्रपाको?
हाम्रो त निर्वाचनको तयारी हामीले प्रारम्भ गरेको झन्डै महिना दिनै भइसक्यो। एकदम सिरियसली नै अगाडि बढाएको। अहिले सबै जिल्ला जिल्लामा एक चरणमा सबै केन्द्रीय सदस्यहरू पुगेर पनि आइसक्नुभयो र हामी यही 2 गतेदेखि पश्चिमाञ्चलबाट 14 अञ्चलमा आमसभा पनि गर्दैछौँ र निर्वाचनको तयारीको लागि प्रशिक्षण पनि म आज भर्खरै म धनगढीमा 7 नम्बर प्रदेशको प्रशिक्षण सकेर फर्केको छु। त्यसै गरी 7वटै क्षेत्रमा प्रशिक्षण हुँदैछ र सबै जिल्ला समितिहरू, नगर समितिहरू, गाउँ समितिहरू, क्षेत्रीय समितिहरू निर्वाचनका उम्मेदवारहरू तयार गर्ने र घर दैलो अभियानमा लाग्ने, जनताहरूसित भेटघाट गर्ने, कोण सभाहरू गर्ने, छलफल गर्ने, यी सबैमा सक्रियताका साथ लाग्नु भएको छ।
निर्वाचनको तयारीमा हुनुहुन्छ यहाँहरू, तर यहाँहरूको जुन विधान हो त्यो विधानबाट निर्वाचन आयोगले संवैधानिक राजतन्त्र र जुन हिन्दू राष्ट्रको विषय नै हटाइदियो। तपाईँहरू त एजेन्डा विहीन हुनुभयो,
होइन त हामीहरू कसरी एजेन्डा विहीन हुने?
विधानमा नै छैन तपाईँहरूको।
निर्वाचन आयोगलाई कुनै राजनीतिक दलको विधान संशोधन गर्ने अधिकार छ र? छैन नि। निर्वाचन आयोगले त निर्वाचन निष्पक्षताका साथ सम्पन्न गर्ने मात्रै उसको काम र कर्तव्य हो। उसको कर्तव्य, उसको काम, उसको जिम्मेवारी, उसको अधिकार राजनीतिक दलको विधान संशोधन गर्ने होइन। राजनीतिक दलको विधान त राजनीतिक दलको महाधिवेशनले बनाउने हो। अस्ति भर्खर एक महिना झन्डै एक महिना अगाडि हाम्रो पार्टीको महाधिवेशनले विधान पारित गरेको।
अनि निर्वाचन आयोगले त हटाइदियो नि त तपाईँहरूको त्यो।
उसले हटाएर त्यसमा हामीले निर्वाचन आयोगलाई गत 7 गते हामीले ज्ञापन पत्र दिएका थियौँ पुनर्विचार गर्नको लागि। निर्वाचन आयोगले पुनर्विचार गरेको छैन, स्पष्ट जवाफ पनि दिएको छैन। त्यो क्रममा हाम्रो मुलुकभरि नै विरोध प्रदर्शन भयो, आन्दोलन भयो र अहिले अब हामी यो पर्सि वैशाख 1 गते हाम्रो केन्द्रीय पदाधिकारीको बैठक हुँदैछ। त्यो बैठकले यो विषयमा हामी एउटा ठोस निर्णय लिन्छौँ।
कस्तो खालको निर्णय होला? जस्तो जुन आन्दोलनको कुरा गर्नुभयो होइन, आन्दोलन एक दिन दुई दिन कति गर्नुभयो क्यारे, निर्वाचन आयोग घेराउ गर्नुभयो, केही घाइते पनि हुनुभयो, केही घाइते पनि बनाउनु भयो, अहिले त सामसुम भएको छ।
संशोधन भएको छैन, हामीले आफ्नो आन्दोलनको स्वरूप मात्रै परिवर्तन भएको हो। 75 जिल्लामा सभाहरू भए, धरनाहरू भए, जुलुस भए, अरू कार्यक्रमहरू पनि त्यो यथावत जारी छ। त्यो स्वरूप मात्रै परिवर्तन भएको हो। अब हामीले यसको ठोस निर्णय चाहिँ पर्सिको बैठकले गर्छौँ।
अब जुन तपाईँहरूले भनिरहनु भएको छ राज संस्था हिन्दू राष्ट्र, अब फेरि देशमा राज संस्था, अब फेरि देशमा हिन्दू राष्ट्र, देश हिन्दू राष्ट्र सम्भव छ यो?
बिल्कुल सम्भव छ, किन सम्भव नहुनु? सम्भव नहुने भए त हामी यो एजेन्डा बोकेरै हिँड्दैनथ्यौँ। अब झन्डै 81.5% हिन्दू भएको मुलुकमा अझ ओमकार परिवारलाई जोड्ने हो भने 94% हिन्दुत्वको समर्थक भएको मुलुकमा हिन्दू राष्ट्र फिर्ता नहुने भन्ने प्रश्नै छैन।
त्यो फिर्ता हुन्छ। त्यो सँगसँगै संवैधानिक हामीले जुन राजाको कुरा गरिरहेछौँ, हामीले संसदभित्र संसदीय दलले, सबै संसदीय दलले स्वीकारेको र संसदको नियन्त्रणमा रहने राजाको परिकल्पना गरेका छौँ र बिना कुनै छलफल, बिना जनताको अभिमत नलिकन राज संस्थालाई हठात रूपले हटाइएको हुनाले त्यो नेपाली जनताले त्यसलाई स्वीकारेका छैनन् र मलाई विश्वास छ, हामीलाई विश्वास छ राज संस्था पनि पुनर्स्थापना हुन्छ।
तर तपाईँहरूले कि यो हिन्दू राष्ट्र हुनु पर्यो भन्ने एउटा संविधान संशोधन प्रस्ताव पनि अगाडि बढाउनु भएको छ क्यारे?
हो,
त्यो चाहिँ निर्वाचन आयोगले यहाँहरूको विधानबाट हटाइदिइसकेपछि, त्यो हिन्दू राष्ट्र र राज संस्थाको विषय हटाइदिइसकेपछि त्यसको आक्रोश व्यक्त गर्नुभयो, त्यही त होला नि होइन? त्यो अगाडि बढ्ने, त्यो पास हुने त्यो सम्भावना त छैन।
होइन होइन, आक्रोश होइन।
यहाँहरू
हामीले योभन्दा अगाडि पनि त्यो संविधान जारी हुने बेलामा पनि हामीले हिन्दू राष्ट्रको पक्षमा दर्ता गराएका थियौँ, प्रस्ताव दर्ता गराएका थियौँ, हामीले आफ्नो अभिमत त्यहाँ राखेका थियौँ। त्यो प्रस्ताव पास भएन, त्यो अर्कै कुरा हो। तर अहिले पनि हामीले जुन प्रस्ताव राखेका छौँ, तर हामीलाई विश्वास छ, हामी प्रयास गर्छौँ, पास नभए पनि होइन गरिदिनुको लागि मात्र होइन।
दर्ता गराउन गरिदिनेका लागि भने जसरी, तर त्यसका लागि जुन अरू राजनैतिक दलहरूको जुन समर्थन जुटाउनु पर्ने के गरिरहनु भएको छ? जस्तो माओवादी केन्द्र छ होइन, त्यसै गरी नेकपा एमाले छ, संसदको ठुलो दल नेपाली कङ्ग्रेस छ, सबैको सहमति जुटाउनु पर्यो होइन, 2/3 पुर्याउनु पर्यो, सरकारका तर्फबाट त्यो अघि आउनु पर्यो। के छ प्रयास तपाईँहरूको?
अब हामीले सबै राजनीतिक दलहरूसित अनौपचारिक रूपले कुराहरू भइरहेको छ, तर हामीलाई थाहा छ अहिले हामी त्यो दुई तिहाई पुर्याउन सक्ने अवस्थामा हामी छैनौँ। तर तपाईँलाई पनि थाहा छ, अहिले हिन्दू राष्ट्रको विषयमा नेपाली काङ्ग्रेसभित्रै पनि एउटा ठुलो तब्का यसको पक्षमा छ। महामन्त्री शशाङ्क कोइरालाले बोलिरहनु भएको छ, खुमबहादुर खड्काले बोलिरहनु भएको छ, अरू थुप्रै कार्यकर्ताहरूले हिन्दू राष्ट्रको पक्षमा आफ्नो अभिमत व्यक्त गरिरहनु भएको छ। त्यहाँ नेपाली काङ्ग्रेसमा मात्रै होइन, एमालेमा पनि र माओवादीमा पनि का नेताहरू पनि, कार्यकर्ताहरूले पनि यो हिन्दू राष्ट्रको पक्षमा आफ्नो मत विभिन्न माध्यमबाट जाहेर गरिरहनु भएको अवस्था छ। यसकारण यसले यो प्रकारको वातावरणहरू बनिरहेछ र आगामी निर्वाचनमा हामी यो एजेन्डा लिएर जनताको समक्ष जान्छौँ र हामीलाई विश्वास छ जनताले हाम्रो यो एजेन्डालाई समर्थन गर्छ, हामी दुई तिहाई ल्याउँछौँ अनि परिवर्तन गर्छौँ।
अस्ति जुन निर्वाचन आयोगले जे गर्यो भनौँ, यहाँहरूको विधानबाट राज संस्था र हिन्दू राष्ट्र त्यो हटाइदिइसकेपछि यहाँहरूका अध्यक्ष जो सरकारमा उप प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै सडकमा जानुभएको थियो, आन्दोलनमा सहभागी हुनुभएको थियो। सरकारमा रहेको एकजना उप प्रधानमन्त्री, यहाँहरूको पार्टी अध्यक्ष जो आन्दोलनमा जानु होइन, सरकारमा रहँदा रहँदै प्रहरीसँगको त्यो मुठभेड भनौँ न, मुठभेड त भयो, त्यसमा सहभागी हुनु, यसलाई कतिले नैतिकहीन भनेका छन्। तपाईँ राप्रपाको प्रवक्ता के भन्नुहुन्छ?
होइन, यो अब विरोधी पार्टी, विरोधी दल, विरोधी व्यक्तिहरूले आफ्नो मत, नकारात्मक मत अभिव्यक्त गर्नु कुनै अस्वाभाविक होइन। तर जुन त्यो हाम्रो आन्दोलन थियो त्यो त सरकारको विरोधमा थिएन, त्यो आन्दोलन त निर्वाचन आयोगले गरेको निर्णयको विरोधमा थियो, नम्बर एक। नम्बर दुई, यो जुन विषय निर्वाचन आयोगले हाम्रो विधानबाट हटाउने निर्णय गर्यो त्यो विषय हाम्रो सिद्धान्तसित सम्बन्धित थियो, हाम्रो आस्थासित सम्बन्धित, हाम्रो मूल्य र मान्यतासित सम्बन्धित विषय थियो। त्यो यति महत्त्वपूर्ण र त्यो सँगसँगै त्यो विषय हाम्रो आइडियोलोजी हो, हाम्रो विचार हो। त्यो विषय हटाएको विषयलाई
भनेपछि देशको उप प्रधानमन्त्री सडकमा जुन आन्दोलनमा उत्रिनुलाई नौलो नमान्दा भयो, भोलिको दिनमा प्रधानमन्त्री पनि त्यसै गरी सडकमा धरना बस्नुभयो, आन्दोलनमा उत्रिएको देखियो भने पनि राप्रपाका शब्दमा यो सामान्य नै हुन्छ।
होइन नौलो होइन त्यो
उनीहरूको जुन सिद्धान्त मान्यतालाई चाहिँ अगाडि सारेर त्यसरी बसियो भने
यदि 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 निर्वाचन आयोगले अहिले एमाले र काङ्ग्रेसको विधानमा साम्यवादको स्थापना गर्ने उद्देश्य भनेर तर लेखिएको छ नि, यदि निर्वाचन आयोगले त्यो हटाइदियो भने त्यसपछि हेर्नुहोस् न उहाँहरूले के गर्नुहुन्छ।
मैले भन्न खोजेको चाहिँ जुन देशका मन्त्रीहरू, उप प्रधानमन्त्री, मानव प्रधानमन्त्री नै पनि सडकमा आन्दोलनमा उत्रिनु भयो भने पनि नेपाली जनताले सामान्य रूपमा लिइदिनु पर्यो यसलाई, हो।
होइन, यो असामान्य निर्णय, असाधारण निर्णय र अत्यन्त आपत्तिजनक निर्णय गरेपछि त्यसको विरोधमा विचारको विरोधमा निर्णय गरिसकेपछि, आस्थाको विरोधमा निर्णय गरिसकेपछि आस्था, विचार र सिद्धान्तभन्दा ठुलो त अरू कुरा हुँदैन। त्यही सिद्धान्तको
तर सरकार छोडेर हुन्छ नि आन्दोलनमा गएको भएदेखि त्यति नौलो अनौठो हुँदैन थियो, फेरि सरकारमा रहने अनि आन्दोलनमा जाने।
होइन आवश्यकता पर्यो भने हाम्रो अध्यक्षले भन्नुभएको छ, आवश्यकता पर्यो भने यो कुनै उप प्रधानमन्त्री ठुलो पद होइन, ठुलो चिज होइन। पार्टीको सिद्धान्तको अगाडि, पार्टीको आस्थाको अगाडि यो ठुलो चिज होइन, त्यो जुनसुकै बेला पनि छोड्न सकिन्छ भनेर अध्यक्षले भन्नुभएको छ। हाम्रो लागि त्यो ठुलो कुरो होइन।
सिद्धान्तका अगाडि भनेर यहाँले जे भन्नुभयो होइन, यहाँहरू भनिरहनु भएको छ हिन्दू राष्ट्र भन्नुहुन्छ, राज संस्था भन्नुहुन्छ, जुन गणतन्त्रात्मक जुन संविधान हो त्यही संविधानलाई यहाँहरू मानेर सरकारमा जानुभएको छ।
तर हामी त्यहाँ चाहिँ हामी अहिले गएको
अब के भन्ने यसलाई?
होइन, त्यो त हाम्रो आस्था हो नि, हाम्रो सिद्धान्त हो। तपाईँलाई याद छ, एमाले पनि 2046 सालको संविधान जारी हुँदाखेरि थुप्रै उसका असहमतिहरू उसले राखेको थियो र आलोचनात्मक समर्थन मात्र दिएको थियो। अहिले माओवादीको पनि तपाईँले दस्तावेजहरू हेर्नुभयो भने, विधानहरू पढ्नुभयो भने
तर एकदमै विपरीत ध्रुवको भयो नि त राज संस्था गणतन्त्र होइन।
होइन, यो अहिले हामी सरकारमा गएको र अहिले हामीले यो संविधानमा सित सहकार्य गरेको एउटै कारण के हो भने अहिलेको संविधानको सबभन्दा ब्युटिफुल पक्ष, सुन्दर पक्ष के छ भने सबै चिज परिवर्तनशील छ। राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वसत्ता बाहेक सबै चिज परिवर्तन हुन सक्छ, सबै चिज संसदले परिवर्तन गर्न सक्छ। दुई तिहाई बहुमत लिएर आयो भने हिन्दू राष्ट्र पनि स्थापना हुन सक्छ, राष्ट्र संस्था पनि पुनर्स्थापना हुन सक्छ। त्यो व्यवस्था यो संविधानले गरेकोले हामीले संविधानसित सहकार्य गर्ने निर्णय गरेका हौँ। हामी संविधानसित सहकार्य गरेका हौँ। संविधानलाई टेकेरै, संविधानमा टेकेरै हामी हाम्रो एजेन्डालाई स्थापित गर्नको लागि हामी सरकारमा पनि गएका हौँ, संसदमा पनि गएका हौँ, संविधानको लाई हामीले आलोचनात्मक समर्थन पनि गरेका हौँ।
अब अर्को प्रसङ्ग, जुन संविधान संशोधन प्रस्ताव योभन्दा अगाडि जुन प्रक्रियामा रहेको त्यो प्रस्ताव थियो, सरकारले फिर्ता लियो, यहाँहरूले विरोध गरिरहनु भएको थियो होइन, सरकारमा रहँदा रहँदै पनि सरकारकै त्यो प्रस्ताव यहाँहरू विरोध गरिरहनु भएको थियो। अहिलेको प्रस्ताव चाहिँ यहाँहरूले ठिक भन्नुभयो क्यारे होइन, पार्टीको जुन बैठकपछि?
आज बिहानको बैठकले हामीले के निर्णय गर्यौँ भने यदि सबै मधेसवादी दलहरू जसले त्यो प्रस्तावको अहिलेको संशोधित प्रस्ताव जुन सरकारले प्रस्तुत गरेको छ त्यसमा सबैको सहमति जुट्छ र सबै राजनीतिक दलहरू, मधेसवादी दलहरू निर्वाचनमा सहभागी हुन्छन् भने त्यसको हामी हाम्रो असहमति र विमतिको बावजुद हामी यसलाई समर्थन गर्छौँ भनेर भन्यो।
अनि उहाँहरू निर्वाचनमा सहभागी हुनु भएन भनेदेखि चाहिँ गर्नुहुन्न त्यसो भए? जस्तो उहाँहरूले त निर्णय गरिसक्नुभयो, हामी यो अहिले जुन पछिल्लो पटक सरकारले दर्ता गरेको संविधान संशोधन नयाँ भनौँ यो प्रस्ताव छ, यो हामीलाई मान्य छैन उहाँहरूले भनिसक्नुभयो र उहाँहरूले भन्नुभयो कि हामी निर्वाचनमा सहभागी हुँदैनौँ। अब के गर्नुहुन्छ त तपाईँहरू?
अब जब जसको लागि यो संशोधन प्रस्ताव प्रस्तुत गरिएको हो, यो प्रस्ताव त मधेसवादी दलहरूकै लागि नै प्रस्तुत भयो भने यो संशोधन प्रस्ताव उनीहरूको माग अनुसार जब उहाँहरूले यसलाई असहमति जनाइसकेपछि र निर्वाचनमा सहभागी नहुने भइसकेपछि यसको औचित्यमा प्रश्न चिन्ह खडा भयो। यो संशोधन प्रस्ताव जुन अहिले सरकारले दर्ता गरेको छ त्यसको औचित्यमा प्रश्न चिन्ह त निश्चित रूपले खडा भयो। यसकारण यसको विषयमा पार्टीमा छलफल हुनु बाँकी छ। यो भर्खरै निर्णय भर्खर अघि केही घन्टा अगाडि मात्रै आयो अरे।
ए भनेपछि यहाँहरूले आज गरेको निर्णय चाहिँ जुन मधेसी मोर्चा भनौँ, उहाँहरू निर्वाचनमा सहभागी हुनुभयो र उहाँहरू जस्तै अन्य पार्टीहरू जसले संविधान संशोधन नभएदेखि हामी निर्वाचनमा सहभागी हुँदैनौँ भनेर जसले भनिरहनु भएको छ, उहाँहरू निर्वाचनमा सहभागी भएदेखि तपाईँहरू संविधान संशोधनका पक्षमा, नभएदेखि विपक्षमा, त्यही हो?
हामीहरूले के भनेको थियौँ भने हामीहरूले बारम्बार भन्दै आएका छौँ यो स्थानीय तहको निर्वाचन हुनुपर्छ, किन लामो समय भयो मुलुक स्थानीय तहको नेतृत्वविहीन भएको, जसले गर्दा विकास पनि अगाडि बढ्न सकेन, भ्रष्टाचार पनि व्यापक भयो र एउटा राजनीतिक नेतृत्वमा पनि रिक्तता आयो। हजारौँ नयाँ युवा पुस्ताले नेतृत्व गर्ने अवसरबाट विमुख हुनु पर्यो। यसकारण जसरी पनि स्थानीय तहको निर्वाचन हुनुपर्छ र त्यसैको सुनिश्चितताको लागि हामी सरकारमा सहभागी पनि भएका हौँ। हाम्रो मेजर उद्देश्य यो स्थानीय निकायको तहको निर्वाचनको सुनिश्चितताको लागि हामी सरकारमा सहभागी भएका हौँ र त्यसैको लागि हामीले हाम्रो त्यत्रो असहमति र विमति हुँदाहुँदै पनि यदि निर्वाचनमा सबै सहभागी हुन्छन् भने हामी हाम्रा विमति र असहमतिलाई थाती राखेर पनि हामी यसको समर्थन गर्छौँ भनेर हामीले भनेका हौँ। अब परिस्थिति नयाँ विकसित भयो।
त्योभन्दा पनि यहाँहरूलाई आरोप के छ भने पदका लागि हो भनेर भन्छन् मान्छेहरू।
होइन, त्यो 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 पूर्ण रूपमा गलत हो। पद त हामी जहिले पनि हिजो पनि पाएको थियो, आज पनि पाएको थियो, अहिले भोलि पनि पाउँछौँ।
अन्त सधैँ पाउनुहुन्छ, सधैँ जानुहुन्छ, पाउने बित्तिकै जानुहुन्छ, त्यही भन्छन् कि मान्छेहरू।
होइन, यसपालिको जस्तो पहिले पनि लामो समयसम्म हामी सरकारमा गएनौँ नि, अहिले सरकारमा सहभागी त योभन्दा अगाडि हामी थिँदै थियौँ।
दुईवटा हाम्रो मन्त्री थिए खालि, अहिले त अर्को तिनवटा मन्त्री थपिएको न हो, दुईवटा मन्त्री एकजना राज्य मन्त्री थपिए मात्रै हो।
अध्यक्ष उप प्रधानमन्त्रीका रूपमा जानुभयो।
हामी त सरकारमा थिँदै थियौँ, तर हामी किन अझ यसलाई बल पुर्याउन हाम्रो अध्यक्षको नेतृत्वमा हामी किन सहभागी भयौँ भने यो स्थानीय तहको निर्वाचनको सुनिश्चितताको लागि, त्यसको लागि नै हामी सरकारमा सहभागी भयौँ।
तर तपाईँको पार्टीको अध्यक्ष सरकारमा सहभागी भइसकेपछि, उहाँले उप प्रधानमन्त्रीको पद लिइसकेपछि झनै यो हुन त निर्वाचनमा असर गर्यो गरेन त्यो एउटा पाटो रह्यो, तर उप प्रधानमन्त्रीहरूको जुन त्यो वरीयता विवादले पनि नेपाली राजनीतिमा अलि असन्तुष्टिका रेखाहरू होइन अलि बढी नै कोरिए। एउटा माहौल भनौँ न, एक किसिमको माहौल बन्ने भन्दा पनि कता कता अलिकति असन्तुष्टिहरू त्यो देखिने होइन, त्यसले गर्दा जनतामा नै एक किसिमको वितृष्णा पैदा हुने, दलहरू भनेका त यस्तै त रहेछन् नि पदका लागि भन्ने खालको त्यो सन्देश पो गयो त ज्यादा, के होइन त्यस्तो?
अनि त्यो होइन, यो चाहिँ विवाद गर्नुपर्ने विषय नै थिएन, यो विवादको विषय नै थिएन।
किन
किन विवादको विषय थिएन भने एक त हाम्रो अध्यक्ष पहिले नै उप प्रधानमन्त्री भइसक्नु भएको एउटा पक्ष पहिले वीरेन्द्र निधिभन्दा अगाडि नै उहाँ उप प्रधानमन्त्री हुनुभएको। दोस्रो, उहाँ सहभागी हुने बेलामा शेरबहादुर देउवाले पनि र प्रचण्डले पनि हामीले वरीयताको कुरा गरेका होइन, उहाँहरूले वरीयता चाहिँ दोस्रो नम्बरमा हुन्छ, किनकि तपाईँ पहिले नै उप प्रधानमन्त्री भइसकेका हुनाले स्वाभाविक रूपले दोस्रो नम्बरमा हुन्छ भनेर उहाँहरूले भनेको र त्यसैको आधारमा सरकारमा सहभागी भएको भने यो विषयमा विवाद हुनुपर्ने, यो विवादलाई बाहिर ल्याएर छछाछुलो पार्नुपर्ने कुनै ऊ थिएन,
मैले सोध्न खोजेको चाहिँ किनभने यहाँले अघि भन्दै हुनुहुन्थ्यो निर्वाचनको सुनिश्चितता भनेर होइन, तर त्यो वरीयतामा यदि प्रधानमन्त्रीपछि म नहुने हो भनेदेखि म सरकार नै छोडिदिन्छु भनेर सम्म भन्नुभयो अरे, अनि कहाँको निर्वाचनको सुनिश्चितता, कहाँको वरीयताको विवाद कसरी मिल्ने हो भन्नुहोस् त?
होइन। त्यो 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 खै त्यो त्यो अब त्यो मनगढन्ती कुरा हो। यो बाहिर जुन आइरहेछ नि त्यो कहाँ भन्नुभयो उहाँले? उपप्रधान हाम्रो अध्यक्षज्यूले कहाँ भन्नुभयो? त्यत्तिकै त्यो मिडियामा त्यसलाई चाहिँ ल्याइएको हो, त्यो कहीँ भनिएको पनि छैन। त्यो हामीले त्यो भन्ने निर्णय पनि भएको छैन, त्यो भनेको पनि छैन। वरीयता मिलेन भने हामी सरकार छोड्छौँ भन्ने कुरा न राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गरेको छ, न अध्यक्षले कहीँ कतै भन्नुभएको छ, कहीँ भन्नुभएको छैन। त्यो त्यत्तिकै त्यो अब कसले लिएर आयो, किन लिएर आयो, कुनै उद्देश्यले लिएर आयो बाहिर, तर त्यो भनिएको छैन, भन्नुभएको छैन।
अघि त्यही सन्दर्भमा जोड्छु, निर्वाचनको सुनिश्चितताका लागि राप्रपा सरकारमा हुन त थियो भए पनि अध्यक्ष नै सरकारमा सहभागी भएको चाहिँ त्यो भनेर यहाँले पनि भन्नुभयो होइन, यहाँकै अध्यक्षज्यूले पनि भनिरहनु भएको छ। उहाँ सरकारमा सहभागी भइसकेपछि निर्वाचनको वातावरण कसरी सुनिश्चित बन्दैछ, के हुँदैछ? जस्तो यसकारण सोधिरहेको छु कि सरकारले जुन संविधान संशोधन प्रस्ताव पछिल्लो पटक दर्ता गर्यो, अब यसमा पनि के गर्ने भन्ने एक खालको अन्यलता छ तपाईँहरूमा।
होइन, हामीले त त्यो जुन निर्वाचनकै लागि हाम्रो संशोधन प्रस्तावप्रति असहमति हुँदाहुँदै पनि हामीले निर्वाचन हुन्छ भने हामीले हाम्रो असहमतिलाई थाती राख्नु पनि हामी तयार भयौँ। हाम्रा विमतिहरूलाई पनि थाती राख्न तयार भयौँ, स्थगित गर्न तयार भयौँ। किनकि यो मुलुकले निकास पाओस्, यो निर्वाचन भयो भने मुलुकले निकास पाउँछ, संविधान कार्यान्वयन हुन्छ, एउटा ट्र्याकमा चाहिँ मुलुक हिँड्छ। भोलि हुने यो माघ 7 गतेभित्र हुनुपर्ने प्रदेश र संसदको निर्वाचन हुन्छ भनेर हामीले हाम्रो असहमतिको बावजुद हामी स्ट्रङली यसमा हुँदाहुँदै पनि यो निर्वाचनको लागि सुनिश्चितताको लागि त हामीले त्यो निर्णय गऱ्यौँ नि।
अब थप वातावरण हुन्छ नि राम्रो बनाउने काम जुन सरकारमा सहभागी भएको दलका नाताले पनि तपाईँहरूको पनि त हो नि होइन? अब जस्तो मधेसी मोर्चा जसले हामी मान्दैनौँ भनेको छ, अब के गर्नुहुन्छ?
अनि हामीले त गरेको। अब मधेसी मोर्चालाई फेरि मनाउने प्रयास गर्नुपर्छ, फेरि छलफल गर्नुपर्छ। तर उहाँहरूले अब यो निर्णय किन गर्नुभयो, यो वास्तवमा दुःखद निर्णय हो। किनभने यो स्थानीय निकायको तहको चुनाव निर्वाचन भएन भने मुलुकले चाहिँ मुलुकको राजनीतिले गति लिँदैन, त्यो सँगसँगै अहिलेको संविधान पनि कार्यान्वयन हुँदैन, मुलुक अर्कै अस्तव्यस्ततातिर अगाडि बढ्छ र त्यसले प्रान्तीय चुनाव र संसदको चुनावलाई पनि प्रभावित पार्छ। त्यही भएर यो चाहिँ उहाँहरूले यो निर्णय फिर्ता लिनुपर्छ र यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
उहाँहरूले जुन यहाँले भने जस्तो पुनर्विचार गर्नु भएन भनेदेखि उहाँहरू निर्वाचनमा सहभागी नभइसकेपछि तराईका जिल्लामा निर्वाचन गर्न कतिको सहज होला, के होला?
अब निर्वाचन चाहिँ हाम्रो मान्यता चाहिँ निर्वाचन हुनुपर्छ,
उहाँहरू सहभागी नभए पनि हुनुपर्छ।
सकभर उहाँहरूलाई सहभागी गराउनुपर्छ, तर निर्वाचन चाहिँ हुनुपर्छ। किनभने यो अहिले झन्डै 2 दशक पुग्न लागिसक्यो स्थानीय तहको निर्वाचन भयो।
भनाइको मतलब सिधा भन्दाखेरि उहाँहरू निर्वाचनमा सहभागी नभए पनि निर्वाचनमा उहाँहरूका लागि भनेर अब कुरिराख्नु हुँदैन, पर्दैन हो।
अब त्यसरी नै फ्ल्याटली त नभनौँ, सकभर उहाँहरूलाई पनि निर्वाचनमा सहभागी गराउने प्रयास गर्नुपर्छ।
सकभर हो, केही गरी उहाँहरू आउनु भएन भने अब धेरै समय पनि बाँकी छैन, वैशाख 31 गते आउन।
तर हाम्रो चाहिँ के छ भने अब समय पनि धेरै तयारीहरू भइसक्यो, धेरै खर्चहरू भइसक्यो, ब्यालेट पेपरहरू छापिसक्यो, सारा निर्वाचन अधिकृतहरू आफ्नो ठाउँमा पुगिसके, मुलुकले अरबौँ रुपियाँ खर्च गरिसक्यो र मुलुक एक प्रकारको अहिले निर्वाचन मुखी पनि भइसक्यो। निर्वाचनको वातावरण पनि तपाईँहरूकै मिडियाबाट बारम्बार आइरहेछ, हामीले नै बाहिर जिल्ला गाउँमा गएर हेरिरहेछौँ, सबै आफ्नो निर्वाचनको तयारीमा सबै लागिसके। यति धेरै अगाडि बढेको जम्मा एक महिना बाँकी भएको अवस्थामा अहिले निर्वाचनलाई रोक्नु त्यो त धेरै दुर्भाग्यपूर्ण हुन्छ र धेरै ठुलो नोक्सानदायी पनि हुन्छ। यसकारण निर्वाचनलाई रोक्नु हुँदैन, निर्वाचन गर्नुपर्छ।
जुन दुई चरणको कुरा आछ,
त्यो चरणले केही फरक पर्दैन। यदि सबै सहभागी हुन्छन् भने दुई चरणमा निर्वाचन गरेर के आपत्ति र? सकभर एक चरणमै गर्ने, 31 गते नै गर्ने होइन, सबैको सहभागिता दुई चरणबाट हुन्छ भने त त्यो पनि त्यति नराम्रो विषय त होइन।
तर दुई चरणमा निर्वाचन गर्दाखेरि जुन जेठ अन्तिमतिरको अर्को जुन मितिको जुन चर्चा छ, मौसमले पनि साथ नदिएला, त्यसपछि झन् यो अनिश्चित हुन्छ कि भन्ने खालको त्यो आशंका पनि छ।
धेरै लामो समयसम्म त गर्नु हुँदैन। त्यो पनि के भने यो सबैको सहभागिता हुने अवस्थामा सबैको सहभागिता दुई चरण गरेर पनि हुन्छ भने त्यो कुनै आपत्तिजनक होइन। अदरवाइज त यो 31 गते त गर्न सक्ने परिस्थिति त अहिले छँदैछ नि।
अन्त्यमा अहिलेको जुन नयाँ संविधान संशोधनको जुन प्रस्ताव हो, यहाँ राप्रपाको प्रवक्ता हुनुहुन्छ, यहाँलाई व्यक्तिगत रूपमा लागेको कुरा के होला यो प्रस्ताव अब?
अब यो प्रस्तावको विषयमा चाहिँ अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारै भयो। जसको लागि यो प्रस्ताव लिएर आइएको हो, लगिएको हो, उसले नै निर्वाचनमा भाग नलिने भनिसकेपछि एउटा प्रश्न चिन्ह यो प्रस्तावको विषयमा प्रश्न चाहिँ खडा भयो। अब यसमा अहिले अब हामीले छलफल गर्ने बाँकी छ, त्यस कारण मैले अहिले तत्कालै धेरै भन्न सक्दिनँ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राप्रपाका प्रवक्ता भुवन पाठकसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।